प्रचण्ड पत्नी सीता दाहालको अवस्था गम्भीर, आइसियुमा उपचार हुँदै। युवाहरूमा बढ्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह मोह। गृह मन्त्रालयको निष्कर्ष, निर्वाचन बिथोल्न देशभर 23 समूह सक्रिय छ। बँदेल मार्न थापेको विद्युतीय पासोमा परी दाङका रोशनी र शरदको मृत्यु। सुशीलको अडानमा हेटौँडाका सुभाष निर्दोष ठहर। जसपाको घोषणापत्र सार्वजनिक। आप्रवासी कामदारको चियानमाथि कतार विश्वकप। कतारमा नेपाली सहित कामदारहरूले भोग्नु परेको त्रासदीपूर्ण अवस्था कस्तो थियो, यो सम्बन्धी विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। र इमरान खानका समर्थक इस्लामाबादको सडकमा ट्राफिक व्यवस्था अस्तव्यस्त। भारतको कर्नाटकमा ट्रक र अटो रिक्सा ठोक्किँदा 7 जनाको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाललाई अस्पताल भर्ना गरिएको छ। स्वास्थ्य अवस्था बिग्रिएपछि उहाँलाई आज बिहान ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना गरिएको हो। गत सोमबार मात्र 16 दिन लामो अस्पतालमा उपचार गराएर सीतालाई घर लगिएको थियो। अवस्था गम्भीर भएर आज बिहान अस्पताल भर्ना गरिएको छ। अस्पताल स्रोतले भन्यो, आइसियुमा राखेर उपचार भइरहेको छ। गत साता एक मनोरञ्जनात्मक कार्यक्रममा बालेन शाहको निकै चर्चा भयो। बालेन शाहको कामको प्रशंसा गर्ने युवाहरू बालेनको तारिफ गरेर थाकेनन्। यति मात्र होइन, बालेनको उत्साह, जोस अनि र उनले राजनीतिक क्षेत्रमा देखाएको नयाँ ऊर्जाशील कार्यले यतिखेर कार्यालय, घर, विद्यालय, चिया खाने होटेल, सार्वजनिक स्थल, बस सबै ठाउँमा बालेन शाहको कामको निकै चर्चा हुने गरेको छ। सबैबाट प्रशंसा बटुलिरहनुभएका बालेन शाह विशेष गरी नयाँ पुस्तामाझ निकै लोकप्रिय बन्दै गइरहनु भएको छ। धमिलिरहेको राजनीतिमा पछिल्लो समयमा उहाँको प्रवेशले नयाँ पुस्तामा एउटा सकारात्मक सन्देश फैलाएको छ। राजनीतिमा लाग्ने नयाँ पुस्ताका लागि प्रेरणा पनि बन्नु भएको छ। गरे जे पनि हुन्छ भन्ने सन्देश फैलाइरहनुभएका मेयर बालेनले देखाएको कामप्रति प्रशंसा गर्नेहरू कम छैनन्। उहाँको काम गर्ने शैली, निर्णय लिन सक्ने क्षमता, धेरै सुन्ने अनि कम बोल्ने बानी सबैका लागि प्रेरणा बन्यो। धेरैले अनुमान गरे बालेन जस्ता नेता देशले पाउने हो भने परिवर्तन सम्भव छ। बिना अनुभवी यस्ताले के काम गर्छन् र भनेर धारे हात लगाउने अग्रजहरूलाई बालेनले मिठो शैलीमा जवाब दिँदै आएका छन्। निकै लोकप्रिय बन्दै जानुभएका बालेन शाहको जस्तो छवि बनाउने होडमा यति बेला निकै युवाहरू छन्। राजनीतिप्रति घृणा गर्ने युवाहरू पनि अब बालेन बन्ने दौडमा छन्। भित्रभित्रै धमिरा लाग्दै गएको राजनीतिक क्षेत्रमा अबको नयाँ पुस्ताले काँचुली फेर्ने छन् कि भन्ने आम जनताले आशा गर्दैछन्। मङ्सिर 4 गते हुन लागेको चुनावमा स्वतन्त्र युवा उम्मेद्वारहरू जुन जोसमा लागेका छन्, देशमा केही सकारात्मक सञ्चार भएको छ। रूपन्देहीको सम्मरीमाई 5मा चुनाव लक्षित टेलिभिजन बहस कार्यक्रममा फरक फरक दलका कार्यकर्ता बीच विवाद हुँदा एकजना घाइते भएका छन्। निर्वाचनका लागि ऋषि धमलाले सञ्चालन गरेको टेलिभिजन बहस कार्यक्रममा उपस्थित दलका कार्यकर्ता बीच कार्यक्रम स्थलमै कुटाकुट भएको हो। बहसमा सहभागी उम्मेद्वारले कार्यक्रम प्रस्तुता र सहभागीले सोधेको प्रश्नको जवाब दिने क्रममा सहभागीहरूले एक्कासी हल्ला गरेपछि विवाद उत्पन्न भएको थियो। रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत प्रतिनिधि सभा सदस्यका 4 जना उम्मेद्वारसँग गरिएको उक्त बहसमा होहल्ला गरेपछि कुर्सी हानाहान र ढुङ्गा प्रहार भएको थियो। ढुङ्गा प्रहारबाट कार्यक्रममा सहभागी स्थानीय लाल बिहारी माविका प्रधानाध्यापक मुरालीधर शुक्ला घाइते भएका छन्। स्थानीय सन्दीप त्रिपाठीका अनुसार शुक्लाको ओठमा चोट लागेको छ। भैरवा स्थित भीम अस्पतालमा उहाँको उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले बहस चलिरहेका बखत सहभागीहरू बीच केही बेर विवाद र कुर्सी हानाहान हुँदा एकजना सामान्य घाइते भएको पुष्टि गर्नुभयो। विवादपछि केही बेर स्थगित भएको कार्यक्रम पछि पुनः सुरु भएको समेत जनाइएको छ। बहसमा सो क्षेत्रबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका नेपाली कङ्ग्रेसका प्रमोद यादव, लोकतान्त्रिक समाजवादी पार्टीका सर्वेन्द्रनाथ शुक्ला, जनमतका भूपेन्द्र यादव र जनता समाजवादी पार्टी जसपाका ओमप्रकाश यादव गुलजारी सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले एक्लैले बहुमतको सरकार बनाउन सक्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एमाले निकट प्रवासी नेपाली मञ्चको अधिवेशनमा बोल्दै उहाँले एमाले बाहेक कोहीले देशको विकास गर्न नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, एमाले एकातिर अर्कोतिर 100 भाइ कौरव छन्। यी 100 भाइ कौरव 4 गतेपछि कुरुक्षेत्रमा जान्छन्। एउटा सबल र भिजन भएको सरकारको आवश्यकता छ। उहाँले एमाले अगाडि सारेको भिजन र मिसनलाई तलमाथि नपर्ने गरी सरकारमा सामेल गर्नुपर्ने बताउनुभयो। उहाँले गठबन्धनका दलसँग कुनै नीति नै नभएको टिप्पणी गर्नुभयो। उहाँले प्रचण्डलाई लक्षित गर्दै भन्नुभयो, अस्ति एउटा नेताले भनेको तपाईँहरूले सुन्नुभएको होला, हामी तेस्रो शक्ति हुन्छौँ तर हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ रे। भनेको के हो तपाईँहरूले बुझ्नुभयो होला, हामी बिचौलिया हुन्छौँ, जता गयो उता सरकार बन्ने खालको हुन्छ, यता पनि मिलोमत्तो उता पनि मिलोमत्तो गर्छौँ, तर हामी मिलोमत्तोको सरकारको पक्षमा छैनौँ। उहाँले गठबन्धन दलले घोषणापत्र निकाल्न बाध्य भएकाले निकालेको मात्रै बताउँदै केही पनि नभएको जिकिर गर्नुभयो। ओलीले भन्नुभयो, घोषणापत्र शब्दको थुप्रो मात्रै हो, जनता अल्मलाउने खेल मात्रै हो, त्यसलाई हामीले पराजित गर्नुपर्छ। यो सामान्य निर्वाचन होइन, सबल राष्ट्रिय शक्ति कि स्वार्थको जडगोड भन्नेमा फैसला हुनुपर्छ। सम्बोधन गर्दै उहाँले आफूलाई सेटिङबाट हटाएको 16 महिनामा गठबन्धन सरकारले देशलाई भद्रगोल बनाएको टिप्पणी गर्नुभयो। नेकपा एमालेका नेता भीम रावलले कञ्चनपुरको चुनावी सभामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफू लक्षित उत्तेजित भाषण गरेको जनाउनु भएको छ। कञ्चनपुरको चुनावी सभामा डडेलधुरामा नेपाली कङ्ग्रेस बीपीका उम्मेद्वार कर्ण मल्ललाई एमाले समर्थन गर्ने घोषणा गर्दा दर्शक दीर्घाबाट भीम रावलको नारा लाएपछि अध्यक्ष ओली आक्रोशित बन्नुभएको थियो। अध्यक्ष ओलीले जवाब दिँदै भन्नुभयो, भीम रावलको तपाईँलाई किन चिन्ता, 48 सालदेखि एकछिन मुख खाली छैन, बुढो भइसक्नुभयो, बेकार किन भीम रावलको चिन्ता, अरूलाई पालो दिनु पर्दैन, एउटै भीम रावल, भीम रावल के को खेती गरिराखेका भीम रावलले, थुप्रै रावलहरू छन् सुदूरपश्चिममा, थुप्रो रावलहरूलाई अगाडि बढाउनुपर्छ। भीम रावलले यसको प्रतिक्रिया दिँदै उक्त अभिव्यक्तिले उनीभित्र बलिरहेको क्रोध, बदला, निषेध र दुर्भाव उदाङ्गो भएको जनाउनु भएको छ। रावलले 48 सालदेखि निरन्तर संसद, मन्त्री, पार्टी अध्यक्ष र प्रधानमन्त्री भएका ओलीलाई पुनः किन उठेको भनेर प्रश्न गर्नुभएको छ। राहुलले सामाजिक सञ्जालमा लेख्नु भएको छ, मलाई 48 सालमा तत्कालीन महासचिव मदन भण्डारी र नेता माधव नेपालले चुनाव नजितिने भए पनि हाम्रा मतहरू सुरक्षित गर्न अछाममा गएर लड्नुहोस् भन्दा म तयार भएँ, तर सांसद 51 सालदेखि मात्र भए। ओलीजी 48 सालदेखि सांसद, मन्त्री, पार्टी अध्यक्ष र प्रधानमन्त्री हुनुभएको छ, कहिल्यै मुख खाली छैन र फेरि पनि खानाका लागि किन मुख बनाउनु भएको त प्रश्न गर्नुभएको छ। त्यस्तै आफूलाई बुढो नेता भन्ने ओलीले बढी उमेरका व्यक्तिलाई किन टिकट दिएको भनेर समेत प्रश्न गर्नुभएको छ। म 67 वर्ष लागेकालाई बुढो भन्ने हो भने 70 वर्ष काटिसकेका ओलीजी फेरि सांसद र प्रधानमन्त्रीका लागि कसरी तन्नेरी हुनुभयो? मभन्दा उमेर बढी भएका अरूलाई उम्मेद्वारका लागि किन सहमति दिनुभयो? मापदण्ड बनाएर अरूलाई पालो दिन टिकट दिएको भए आफूलाई कुनै आपत्ति नहुने उहाँको भनाइ थियो। उहाँले अगाडि भन्नुभएको छ, हो अरूलाई पालो दिन पार्टीले मापदण्ड बनाएर सबैले मान्नुपर्छ, तर अरूलाई पालो दिनुपर्ने भए ओलीजी र सचिवालय तथा स्थायी कमिटिका अनेकौं पदमा रहेका र अनेकौं पटक सांसद र मन्त्री भएका व्यक्तिका हकमा अरूलाई पालो दिनुपर्ने भन्ने किन लागू हुँदैन, उहाँले प्रश्न गर्नुभएको छ। पार्टी अध्यक्ष र प्रधानमन्त्री भइसकेको व्यक्तिबाट मञ्चमा भाषण गर्दा गर्दै प्रदर्शन गरिएको उत्तेजनाले अछामी जनताको तर्फबाट भएको निर्णय उल्टाउनुको रहस्यको एउटा पर्दा उग्रिएको पनि राहुलको भनाइ छ। मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन बिथोल्नका लागि देशभर 23वटा समूह सक्रिय रहेको गृह मन्त्रालयले निष्कर्ष निकालेको छ। विराटनगरमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले उक्त जानकारी दिनुभएको हो। निर्वाचनको सबै तयारी पूरा भइसकेको छ, तर पनि बहिष्कारदेखि लिएर चुनावलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नदिन विभिन्न 23 समूह सक्रिय छन्। प्रवक्ता पोखरेलले भन्नुभयो, एउटा समूहमा 5-7 जना मात्रै पनि छन्, कुनै समूहमा धेरै पनि छन्। निर्वाचन विरोधी गतिविधि गर्ने समूहलाई नियन्त्रणमा लिएर उनीहरूका गतिविधि रोक्न उहाँले जिल्ला तहका सुरक्षा निकायले ध्यान दिने बताउनुभयो। उहाँले निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न विशेष सुरक्षा योजना बनाएर लागू गरिएको जानकारी दिनुभयो। प्रदेश नम्बर 1 को पर्यटकीय नगरी इलामको सूर्योदय नगरपालिका 7 कन्याममा स्काई वाकका लागि टावर बनाइएको छ। नयाँ साहसिक पर्यटकीय खेल एवं गन्तव्यको विकास भइरहेको समयमा नेपालमा पहिलोपटक स्काई वाक सुरु भएको बताइएको छ। 1.5 वर्षमा निर्माण सकेर कार्तिक 18 देखि पर्यटनका लागि यो खुल्ला गरिएको छ। उक्त टावरको नगर प्रमुख रणबहादुर राईले शुक्रबार उद्घाटन गर्नुभएको हो। 12 जना महिलाले 4 करोड रुपियाँ लगानीमा बनाएको टावर उद्घाटन गर्दै नगर प्रमुख राईले पर्यटन प्रवर्धनका लागि निजी क्षेत्रसँग नगरपालिकाले सहकार्य गर्दै जाने बताउनुभयो। स्काई टावर 3 तहमा बनेको छ। दुईवटा तह चढेर माथि पुगेपछि पारदर्शी सिसा जडान गरिएको ठाउँमा पुगिन्छ। सिसामा उभिँदा आकाशमै उभिए जस्तो महसुस हुने साइट म्यानेजर अर्जुन चौधरीले बताउनुभयो। टावरबाट पूर्वी नेपालका 16 जिल्ला, कन्याम वरिपरिका चिया बगान, हिमाल रमणीय दृश्यहरू, डाँडाकाँडा, कञ्चनजङ्घा हिमालदेखि दार्जिलिङ सिलगढीसम्मका रमाइला दृश्यहरू देख्न सकिन्छ। स्वतन्त्र नागरिक समूह नेपालले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन बहिष्कार गर्ने घोषणा गरेको छ। संविधानका केही विषयमा असहमति भएकाले निर्वाचनलाई शान्तिपूर्ण बहिष्कार गर्ने उक्त समूहले शनिबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। समूहका अध्यक्ष विश्वराज गैरेले धर्मनिरपेक्षता गलत बाटोबाट ल्याइएको, सङ्घीयता विदेशीको इसारामा लादिएको भन्दै संविधान संशोधनका लागि दबाब दिन चुनाव बहिष्कार गर्न लागेको बताउनुभयो।
दाङका रोशनी महतरा र शरद आचार्य हत्याकाण्डको नयाँ तथ्य फेला परेको छ। लामो अनुसन्धानपछि बँदेल मार्न थापिएको विद्युतीय धरापमा परी उनीहरूको मृत्यु भएको तथ्य प्रहरीले पत्ता लगाएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 दमार गाउँकी 15 वर्षीय रोशनी महतरा र जिल्लाकै दशीशरण गाउँपालिका वडा नम्बर 6 थप गाउँका 14 वर्षीय शरद आचार्यको शव स्थानीय जङ्गलमा असोज 30 गते माटोले पुरिएको अवस्थामा फेला परेको थियो। उनीहरू असोज 27 गते राति करिब 10:15 बजेतिर घरबाट निस्किएका थिए। 10:30 बजेपछि सम्पर्कविहीन भएका थिए। आपसमा सामाजिक सञ्जालमा कुरा गर्दै एकअर्कालाई भेट्न घर बाहिर निस्किएका उनीहरू सोही दिन गाउँकै चारजना व्यक्तिले बँदेल मार्न थापेको विद्युतीय पासोमा परेका थिए। बँदेल मार्न भनेर ती चारजनाले रोशनीको घर नजिकैको कुखुरा फार्मबाट बिजुलीको तार तानेर करेन्टको धराप बिछाएका थिए। सोही करेन्टको धरापमा परी रोशनी र शरदको ज्यान गएको एक प्रहरी अधिकृतले सेतोपाटीलाई जानकारी दिएका छन्। आज नै प्रहरीले पत्रकार सम्मेलन गरी घटनामा संलग्न चारजनालाई सार्वजनिक गर्ने तयारी गरेको छ। पक्राउ परेका चारैजना दमार गाउँका स्थानीय हुन्। रोशनीको बायाँ हातमा करेन्टले जलेको स्पष्ट खत थियो। पोस्टमार्टम रिपोर्टले पनि उनको मृत्युको कारण इलेक्ट्रिक सकलाई नै मानेको थियो। पोस्टमार्टम रिपोर्टपछि प्रहरी थप अन्यलमा पर्यो र नयाँ ढङ्गले घटना अनुसन्धान गर्न सुरु गर्यो। घटना अनुसन्धानका लागि सीआईबीको टोली पनि खटिएको थियो। बँदेल मार्न भनेर थापेको विद्युतीय धरापमा परी रोशनी र शरदको एकसाथ मृत्यु भएपछि उक्त धराप थाप्ने चारजनाले सोही दिन राति आपसमा सल्लाह गरेर उनीहरूको शव व्यवस्थापन गरेका थिए। त्यसरी घटनास्थलमै रोशनी र शरदको शवहरू छोड्दा बँदेल मार्न थापेको धरापमा परी उनीहरूको मृत्यु भएको गाउँ समाजले थाहा पाउने, त्यसले आफूहरूलाई अप्ठ्यारो हुने निष्कर्षपछि उनीहरू दुवैको शव व्यवस्थापन गरिएको प्रहरी अधिकारीले जानकारी दिएका छन्। विद्युतीय धरापमा परी दुवैको मृत्यु भएपछि उनीहरूका बीचमा सल्लाह अनुसार घर गएर बोरा र खन्नलाई फरुवा ल्याएछन्। ती प्रहरी अधिकारीले भने त्यही बोरामा राखेर शव जङ्गलभित्रको चौरमा लगेर फरुवाले खनेर माटोले पुरेको तथ्य उनीहरूले स्वीकार गरिसकेका छन्। त्यसपछि उनीहरूले शव बोकेर लगेका बोराहरू जलाएको प्रहरीले जनाएको छ। यता असोज 23 गते दिउँसो 12 बजेदेखि खोजी गर्दै जाने क्रममा शरदका मावली हजुरबाले उनीहरूको शव फेला पारेका थिए। त्यसपछि प्रहरीलाई घटनाबारे खबर दिएको थियो। त्यसअगाडि नै गाउँमा हेटौँडाका टिप्पर चालक सुभाष थिङले शरदकी हजुरआमालाई फोन गरी सोधपुछ गरेकाले उनीहरू हराएको बारे हल्ला भइसकेको थियो। सोही सूचनाका आधारमा उनीहरूको शव फेला पारेको केही समयपछि नै प्रहरीले टिप्पर चालक सुभाषलाई लमैबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय घोराई ल्याएको थियो। सल्यानका सुशील थापा र सुभाष मिल्ने साथी थिए। सुशील पनि गाडी चालक। यसअघि प्रहरीले सुभाषलाई मुख्य दोषी मानेर अनुसन्धान अगाडि बढाएको थियो। उनीहरू अहिले हिरासतबाट छुटिसकेका छन्। जनता समाजवादी पार्टी जसपाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। जसपाले पहिचान सहितको सङ्घीयता र समावेशी राज्य निर्माणको प्रतिबद्धता व्यक्त गरेको छ। पूर्ण समानुपातिक संसद र प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको व्यवस्था, न्याय प्रणालीलाई सङ्घीय स्वरूपमा पुनर्संरचना गर्ने प्रतिबद्धता पनि जसपाको छ। त्यस्तै शक्ति जनलोकपाल गठन गरी भ्रष्टाचारको अन्त्य गर्ने र नागरिकतामा विद्यमान लैङ्गिक विभेदको अन्त्य गरी सबै नेपालीलाई नागरिकता प्रदान गर्ने प्रतिबद्धता पनि जसपाको रहेको छ। अरब देशमा पहिलोपटक विश्वकप फुटबल आयोजना गरेर इतिहास रच्दै गरेको कतारले प्रशंसाभन्दा बढ्ता आलोचना खेपिरहेको छ। हजारौं आप्रवासी कामदारको जीवन मूल्य चुकाएर कतार आफ्नो इतिहास बनाउँदैछ। विश्वकपका लागि चाहिने पूर्वाधार बनाउने क्रममा मृत्युवरण गरेका हजारौं आप्रवासी कामदारका पक्षमा जर्सी ब्यान्ड लगाउँदै मैदानमा उत्रिने बताइरहेका छन् अधिकांश टिम। अस्ट्रेलियन फुटबल टिमले हालसालै मात्र ट्विटरमा एक भिडियो सार्वजनिक गरेर विश्वकपका लागि आवश्यक पूर्वाधार बनाउँदा मारिएका र घाइते भएका आप्रवासी कामदारलाई क्षतिपूर्ति दिलाउन माग गरेको छ। कतारले 229 बिलियन अमेरिकी डलर खर्च गरेर आयोजना गर्न लागेको यो फुटबल महाउत्सवमा नेपालीहरूले पनि ज्यान गुमाएका छन्। 23 फेब्रुअरी 2021मा the guardian पत्रिकामा छापिएको समाचार अनुसार नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्काका गरेर कतारमा 6500 भन्दा बढी कामदार मारिएका छन्। उक्त समाचार अनुसार 1600 भन्दा धेरै नेपालीले कतारको विश्वकप खेलाउने योजना पूरा गर्न आफ्नो ज्यान गुमाएका छन्। यसरी ज्यान गुमाउने मध्ये एक हुन् मोहम्मद नदाफ। ह्युमन राइट्स वाचले सार्वजनिक गरेको एक भिडियोमा नदाफकी पत्नी मैरुम खातुनले भनिन्, कति दिनसम्म लास भेटिएन, भेटिएको लास पनि क्षतविक्षत थियो, नेपाल ल्याउन सकेन, लास उतै अन्तिम संस्कार गरे। मारिने मात्र होइन, कतिपय कामदार अत्याधिक गर्मी, कामको चर्को बोझ र अव्यवस्थित बसोबास तथा खानपानका कारण अशक्त घाइते भएर फर्किए। नेपालका लक्ष्मण कामती कम्मरको समस्या देखिएपछि काम छाडेर फर्किएका मध्ये एक हुन्। नेपाल आएर पनि उनी काम गर्न सक्ने अवस्थामा छैनन्। चर्को घाममा 60 देखि 70 किलोको भारी बोकेर अग्लो भवनमा चढ्दा आफ्नो कम्मरमा समस्या भएको उनले ह्युमन राइट वाचलाई सुनाएका थिए। कतारले सन् 2010मा जापान, अमेरिका, दक्षिण कोरिया र अस्ट्रेलियालाई पछि पार्दै विश्वकप आयोजना गर्ने रेस जितेको थियो। कतारको यो जितको नेपाल जस्ता दक्षिण एसियाली मुलुकले चर्को मूल्य चुकाउनु पर्यो। पसिना सकिसक्यो। 29 जनवरी 2022मा बीबीसीले सार्वजनिक गरेको एक भिडियोमा नेपालका हेमबहादुर राणाले कतारले आप्रवासी कामदारमाथि गरेको कहर सुनाए। 50 डिग्री सेल्सियस भन्दा चर्को घाममा 2 वर्ष काम गरेर मृगौला फेल भएपछि नेपाल फर्केका राणा सुनाउँछन्, पानी खान नदिने, पिसाबबाट फ्रिज बग्थ्यो। गार्जियन पत्रिकाले कतारले विश्वकपका लागि पूर्वाधार निर्माणमा खटिएका आप्रवासी कामदारमाथि गरेको शोषण र मानव अधिकारको श्रृङ्खलाबद्ध समाचार प्रकाशन गरेको थियो। विश्वकप आयोजक टोलीको कार्यालय रहेको अल्बर्ट टावरको दृश्य देखाउँदै गार्जियनका पत्रकार रोबर्ट बुथले भनेका थिए, एसीले सजिएको यो भवनको 38औं र 39औं तलामा विश्वकप आयोजकको अफिस छ, तर जसले यो भवन बनाए ती कामदारमाथि गम्भीर श्रम शोषण गरियो। उनीहरूलाई वर्षौंसम्म तलब दिएन र अन्तमा उनीहरूलाई अल्पत्र पारियो। विश्वकप आयोजक कमिटी आलिशान कार्यालयमा रमाइरहँदा यो भवन निर्माण गर्ने कामदार भने तलब पर्खिरहेका छन् भन्दै गार्जियनको भिडियोमा नेपाली स्वर सुनिन्छ। आफूले गरेको पारिश्रमिक नपाउँदाखेरि दुःख त लाग्ने नै भयो। गार्जियनको भिडियोमा ती नेपाली आफ्नो पीडा पोख्छन्। पैसा भए त को बस्थ्यो र यहाँ, एक सालको स्यालेरी मिलेको छैन, कसरी घर जाने, टिकट काट्ने पैसा पनि छैन, रित्तै हात टिकट मात्र लिएर कसरी जानु, 4 साल भइसक्यो घरबाट आएको। अधिकांश मृत्युलाई कतारले अज्ञात र हृदयघातका कारण भएको भन्दै पन्छिँदै आएको छ। तर मानवाधिकार र श्रमिकका पक्षमा काम गर्ने संस्थाहरूले भने कतारको चर्को घाममा लामो समय कडा परिश्रममा लगाउँदा कामदारको मृत्यु हुने गरेको देखाएको छ। साँगुरो कोठामा सयौं कामदार राख्ने गरिएको, पानी र खानाको अभावबीच बाँचिरहेका कामदारको कारुणिक दृश्य देखाउँदै जर्नीम्यान पिक्चरका जोनी मिलर भन्छन्, कतारले आप्रवासी कामदारमाथि गरेको अत्याचार म वर्णन गर्न सक्दिनँ। कतार विश्वकपको यो रौनकका पछाडि सबैभन्दा धेरै काम गर्ने र थोरै पारिश्रमिक पाउनेहरूमा नेपालीहरूको सङ्ख्या सबैभन्दा धेरै छ। कामदारमाथि शोषण गर्ने कतारको कफला नियमका कारण हजारौं आप्रवासी कामदारको मृत्यु भयो। यो नियमअनुसार जागिर दिने कम्पनीले कामदारको पासपोर्ट आफूसँग राख्छ। कामदारलाई समय अगावै घर फर्किन छुट हुँदैन, अर्को जागिर पाउने सुविधा हुँदैन। आप्रवासी कामदारलाई मृत्युको मुखमा पुर्याउने काफला नियमलाई ह्युमन राइट्स वाचले दास प्रथाको आधुनिक स्वरूपका रूपमा चित्रण गरेको थियो। गार्जियनको एक भिडियोमा काम दिने कामदारको ज्यादती सहन नसकेपछि भागेका नेपाली भन्छन्, पैसा ऋण काटेर आएको थिएँ, तिर्न सकिन अनि भागेँ। कहिले पानी पाइन्न, कहिले लुगा पाइन्न, कागज गरिएको भन्दा थोरै तलब दिएपछि आफू ऋण तिर्ने पैसा जो गर्न भागेको उनले भिडियोमा सुनाएका छन्। दाङका 16 वर्षीय गणेश विश्वकर्माको कतार गएको करिब 3 महिनामै मृत्यु भयो। गणेशकी आमा गार्जियनसँग छोरालाई विदेश पठाउनुको बाध्यता सुनाउँछिन्। मस्तै कमाउला, जमाउला, खाम्ला, सन्चो होला, सुविस्ता होला भनेर पठाएको गणेश र उनी जस्ता हजारौं नेपालीको सपना कतारी विश्वकपको ठूलो सपनाले निल्यो। कतारले विश्वकपमा पूर्वाधार निर्माणका क्रममा मरेका कामदारको स्पष्ट पोस्टमार्टम समेत गरेन। कतारमा आफ्ना प्रियजन गुमाएका आफन्तलाई मृत्युको कारण अहिलेसम्म थाहा छैन। सुन्दर जीवनको सपना बोकी गएको मान्छे फर्किँदा परिवारजनका लागि सपना बनेर आएका छन्। कतारले नेपाली कामदारमाथि कतिसम्म अत्याचार गरेको छ भनेर बताउन टाइम्स म्यागजिनको नोभेम्बर 2022 अङ्कको कभर स्टोरी नै काफी थियो। खतरनाक खेल शीर्षकको समाचारको सुरुवात नै सुरेन्द्र तामाङको सपना र कतार पुगेपछि उनले भोग्नु परेको व्यथाबाट सुरु भएको थियो। नेपाली कामदारले कतारमा भोगेको कहरको वर्णन गर्दै गार्जियन पत्रिकाले लेखेको थियो, यो गर्मीमा कतारमा नेपाली कामदारहरूको दैनिक झन्डै एकजनाको दरले मृत्यु भएको थियो। त्यसरी मर्नेहरूमध्ये धेरै युवा थिए र तिनीहरूलाई अचानक हृदयघात भएको थियो। खाली पेटमा मैले 12 घण्टा काम गरेँ। 27 वर्षीय राजकुमार महराले भोगेको कष्ट गार्जियनले लेखेको छ। खान नपाएको भनेर गुनासो गरेपछि मेरो प्रबन्धकले मलाई कुटपिट गरे। म बसेको श्रम शिविरबाट निकालिदिए। पैसा दिन मानेन। त्यसपछि मैले अरू नेपाली कामदारसँग पैसा मागेर खाना खाएँ। कतारले विश्वकप आयोजना गर्ने निर्णय हुँदा कतारसँग दुईवटा मात्र रङ्गशाला थिए। अहिले कतारसँग 8वटा रङ्गशाला छन्। यसबाहेक हजारौं किलोमिटर नयाँ सडक, रेलवे लाइन, विमानस्थल र सयौं होटल बनाइएका छन्। 10 वर्षमा कतारले बनाएका यी संरचनाको जगमा हजारौं कामदारको चियान छ भन्दै विश्वकप खेल्ने टिमले कतारी शैलीको विरोध गर्ने निर्णय गरिसकेका छन्। इङ्ल्यान्डको फुटबल टिमले विश्वकपका पूर्वाधार बनाउँदा मृत्यु भएका र घाइते भएका कामदारलाई क्षतिपूर्ति दिनुपर्ने माग राखेर एक भिडियो निकालेको छ। कतारले गरेको मानवाधिकार हनन र श्रम शोषणको विरोधमा विश्वकप छनौट खेलकै क्रममा नेदरल्यान्डका खेलाडीले फुटबल सपोर्ट चेन्ज लेखिएको जर्सी लगाएका थिए। नर्वेका खेलाडीले मानवाधिकार मैदानभित्र र बाहिर लेखिएको जर्सी लगाएका थिए। जर्मनीका खेलाडीले कतारको विरोधमा कालो जर्सी लगाउँदै त्यसमाथि मानवाधिकार लेखेका थिए। डेनमार्कका खेलाडीले मानवाधिकारको पक्षमा उभिने हिम्मत राखौं लेखिएको जर्सी लगाएका थिए। छनौटका खेलमा मात्र होइन, कतारले आप्रवासी कामदारमाथि गरेको शोषण र कतारको खराब मानव अधिकार अवस्थाको विरोधमा डेनमार्क, जर्मन, इङ्ल्यान्ड लगायतका टोलीले विश्वकपका दौरान पनि विरोध गर्ने जनाएका छन्। डेनमार्कले कतारको विरोधमा विश्वकपका खेलमा लगाउने जर्सीमा आफ्नो देशको नाम र लोगो धमिलो बनाउनेछ। जर्मनले ह्युमन राइट लेखिएको कालो जर्सी लगाउनेछ। त्यस्तै साबिक विजेता भए पनि फ्रान्सले पेरिस र अन्य फ्रान्सेली सहरका सार्वजनिक स्थानमा फुटबलको प्रत्यक्ष प्रसारण नदेखाउने बताएको छ। संसारभरका फुटबल प्रेमीको मन कुडाएको कतारलाई दक्षिण एसिया, अफ्रिका, फिलिपिन्स लगायतका देशका हजारौं मान्छेले सायदै माफ गर्लान्। 20 नोभेम्बरमा नेपालले 5 वर्षका लागि नयाँ सांसद।
छानिरहँदा कतारले आप्रवासी कामदारको चियानमाथि तयार पारेको संरचनामा आफ्नो वैभव प्रदर्शन गर्नेछ। संसारले कतारलाई विश्वकप होस्ट गर्ने पहिलो खाडी मुलुकका रूपमा मात्र नभई हजारौं आप्रवासी कामदारको चियानमाथि पैसाको वैभव देखाउने देशका रूपमा इतिहासमा याद गर्नेछन्। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईँ प्रस्तुत गरेका छौँ। प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी तथा नेत्री आर्जु राणा देउवाले हेलिकप्टर चढेर आउन सक्नेलाई भोट दिन आग्रह गर्नुभएको छ। गृह जिल्ला डडेलधुरामा प्रधानमन्त्री देउवालाई भोट माग्दै उहाँले हेलिकप्टर चढेर आउने व्यक्तिलाई भोट हालेर जिताउन आग्रह गर्नुभयो। शुक्रबार गन्ड्यापधुरा गाउँपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, यो गाउँठाउँको विकास गर्न र व्यवस्थालाई अगाडि सारेर संविधानको रक्षा हामीले गर्नुपर्छ। त्यसैले हामी आज जसरी हेलिकप्टर चढेर आयौँ, आजभन्दा 10-15 वर्ष अगाडि यहाँ हेलिकप्टरमा उडेर आउन सक्ने क्षमता बनाउन सक्ने मान्छेलाई तपाईहरूले जिताउनुहोस्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार भएको एक दिनपछि उनका समर्थकहरू सडकमा उत्रिएर ट्राफिक व्यवस्थालाई अस्तव्यस्त बनाएका छन्। इस्लामाबाद प्रहरीले उनीहरूलाई सवारी साधनमा आगजनी नगर्न अनुरोध गरेको छ। इस्लामाबाद प्रहरीले ट्विटरमा भनेको छ, प्रदर्शनकारीहरूले ट्राफिकलाई बन्धक बनाएका छन्। प्रदर्शनकारीहरूलाई सवारी साधनमा आगजनी नगर्न अनुरोध गरिएको छ। रावलपिँडीको तर्फबाट ढुङ्गा प्रहार रोक्न बारम्बार अनुरोध गरिएको छ। इमरान खानलाई बिहिबार साँझ वजिराबादको अल्लाहवाला चोकमा पुग्दा गोली प्रहार गरिएको थियो। कन्टेनरमा रहेका उनको खुट्टामा गोली प्रहार भएको थियो। पछिल्लो घटनाक्रममा पन्जाब प्रहरीले गोलाबारीमा 7 जना घाइते भएको र एकजनाको मृत्यु भएको पुष्टि गरेको छ। यसैबीच खानले आफूलाई 4 पटक गोली हानेको बताएका छन्। ट्विटरका नयाँ मालिक इलन मस्कले ट्विटरको कम आम्दानीका लागि अभियन्ता समूहहरूलाई दोष दिएका छन्। मस्कको आरोप छ कि कम्पनीले खर्च कटौती गर्नका लागि कर्मचारी कटौती गरेसँगै अभियन्ता समूहहरूले विज्ञापनदाताहरूलाई ट्विटरको आय कटौती गर्न दबाब दिइरहेका छन्। उनले ट्विटरमा लेखेका छन्, ट्विटरको कमाई निकै कम भएको छ। अभियन्ता समूहहरूले विज्ञापनदाताहरूलाई दबाब दिइरहेका छन्, जबकि सामग्री मोडरेसन अपरिवर्तित छ र हामीले अभियन्ताहरूलाई खुसी पार्न सबै काम गरिरहेका छौँ। उनीहरूले अमेरिकामा अभिव्यक्ति स्वतन्त्रतालाई नष्ट गरिरहेका छन्, उनले ट्विटरमा लेखेका छन्। मस्कले शुक्रबार ट्विटर मार्फत विश्वव्यापी रूपमा कर्मचारी कटौती हुने घोषणा गरेका थिए। रिपोर्टका अनुसार हालसम्म हजारौं मानिसलाई निकालिएको छ। कम्पनीका सुरक्षा प्रमुखले 50% कर्मचारीहरूलाई ट्विटरबाट हटाइएको पुष्टि गरेका छन्। भारतको कर्नाटक राज्यको बिदरमा शनिबार ट्रक र अटो रिक्सा ठोकिँदा 7 महिलाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। बिदर प्रहरीका अनुसार बेलखेडा गाउँ नजिकै दुर्घटना हुँदा 7 महिलाको मृत्यु भएको हो। बुढामनहल्ली गाउँपालिकाका महिला मजदुर काम सकेर घर फर्किरहेका बेला सो घटना भएको हो। घटनाबारे बेमलखेडा प्रहरी चौकीमा उजुरी परेको प्रहरीले जनाएको छ। यस घटनाबारे थप अनुसन्धान जारी रहेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।